त्यो भोक अलिअलि कसैलाई गाली गर्न पाए नि शान्त हुने खालको भोक लाग्छ क्या त्यो दिन, द्वादशीका दिन। त्यसरी होइन, पकाउने, भोजन गराउने। यहाँ अम्बरीश राजा उनका घरमा काम गर्नेको कमी थियो, बिचरा आफैले पकाएर ब्राह्मणहरूलाई भोजन गराउँथे। अब यी यस्ता राजाहरू पकाएर भोजन गराउने, अनि हामी बा आमाका राजा, मेरो राजा भन्नेवाला राजा, हामी चाहिँ बा आमाका मात्र राजा। यी पुरै भारतवर्षका राजा थिए, यिनले आफैले पकाएर खुवाउँथे। हामी बा आमाका राजा अलि सानो भइन्जेल, अलि हुर्के पछाडि श्रीमतीका राजा, अरूले त कसले राजा भन्ने हो र। अनि हामी ओछ्यानमै खाना ल्याइदिनु पर्ने व्रतका भोलिपल्ट। व्रतको सफलता प्रसाद वितरण पश्चात हुन्छ। प्रसाद वितरण गर्नु पर्यो नि, प्रसाद खुवाउनु पर्यो सबैलाई। यस प्रकार अम्बरीशले सबैलाई भोजन ग्रहण गराए पश्चात जसै व्रत पारण गर्नलाई भनेर, व्रतको पारायण कतिखेर गर्नु पर्यो? द्वादशीका दिन सूर्योदयको 2 घडीभित्र। अब व्रत पारण गर्नलाई चरणामृत लिन लागेका हाम्रा महर्षि टुप्लुक्क त्यहाँ पुग्नुभयो दुर्वासा। अब उहाँको पनि चाल चलन बडो गजबको छ। शिवजीका अवतार, शिवजीको जब शिवजीलाई ब्रह्माले सृष्टि गर्न भन्नुभयो, शिवजीले गरेका सबैभन्दा ढङ्गका र सबैभन्दा गतिला सृष्टि के के थिए त भन्दा सर्प, बिक्षी, अजिङ्गर, गाँजा, भाङ, धतुरो, यी चाहिँ उच्च कोटिका गतिला श्रेणीका सृष्टिहरू हुन्। भनेपछि त्यहाँभन्दा तलतिर के के सृष्टि भयो होला नि? भूत, प्रेत, मसान, पिचास, के के नाना भाँतीका गण। अनि बिचरा शिवजीले त्यस्तालाई पनि आश्रय दिनुभएको अहिलेका महान दार्शनिकहरूले बिचरा शिवजीलाई भूतनाथलाई भूतै बनाइदिएका छन्। अहिले अलिकता धार्मिक देखिन इच्छा लाग्ने मान्छेहरूलाई इष्टदेव शिवजी बनाउन मन लाग्छ। जसो जसो गरेर नाम बेच्दै नि हुने आजकल शिवजी। बिहानै बिहानैदेखि गाँजा खाएर बस्छ गोजडी, ए गोजडी भनौँ नि, थट स्वामीजी तपाईँले नि त्यस्तो भन्ने, म त शिवजीको भक्तहरूलाई, शिवजीको भक्त, शिवजीको स्तोत्र कुनै भन्न भनौँ भनेदेखि छैन, दुई थोक भन्न आउँछ त्यसलाई। मान्छे देख्दै पछि हाता चिलिम यसरी यहाँ च्यापेर मासतिर फर्काएर जय शम्भो भन्न आउँछ एउटा, अर्को कथम कथा चाहिँ त्यहाँबाट अलि अगाडि बढेर भनिहाल्यो भने ओम नमः शिवायसम्म आउँछ। त्यहाँबाट मासतिर त शिवजी शिवजी जहाँसुकै जाउन्। सोझो साझो हुनु नि बडो गाह्रो छ क्या बिचरा हाम्रो शिवजी बडो सोझो सहिष्णु। अलिकता अब शिवजीका सम्बन्धमा प्रसङ्ग आउँदा उहाँ कुन चाहिँले घन्टी चोर्न भनेर शिवलिङ्गमाथि चढेको, शिवजीले हेर त्यो बिचरा बिल्वपत्र बेलपत्र चढाउनलाई त यत्रो कृपा आशीर्वाद गरेको छु, यो त आफैले आफू म माथि चढाइरहेको छ, यसलाई त के के दिनुपर्छ भनेर सबै थोक लुटाइदिनुहुन्थ्यो अरे। त्यस्तो देखेर सबले बिचरा शिवजीको नामै बदनाम गर्दैसके, नामै बेचेर खाने भयो शिवजीको पनि। उखान बनाउनु पर्यो भने शिवजीका नाममा बनाउँछन्, धेरैवटा उखान बिचरा शिवजीका नाममा बनाएका छन्। आफै त महादेव कसलाई देला, कसले देला बर रे, बिचरा शिवजीलाई खाँचो थियो शिवजीका नाममा। धन देखेपछि महादेवका तीन नेत्र रे, बिचरा शिवजीलाई धनको कमी छ, एउटा धनको कमी छ, अर्को बिचरा ती धन भएर नि के गर्ने शिवजीले, के का लागि चाहियो, आत्माराम हुनुहुन्छ। जसो जसो गरेर बिचरा शिवजीलाई, त्यो भएर आजकल आध्यात्मिक देखिने फेसनमा माध्यम चाहिँ शिवजीलाई बनाएका छन् सबले। शिवजीका नामै बेचेर त्यस्तो खान इच्छा गर्ने कालकुट सालकुट सबै खाइदिएदेखि पृथ्वीलाई पनि धरती माताको नि उद्धार हुन्थ्यो, भार कम हुन्थ्यो पृथ्वीलाई।
अब त्यतातिर त विचार जान्न। अनि त्यस्ता अवधूत भगवान शिवका अंश अवतार दुर्वासा अवधूत नै हुनुहुन्थ्यो। पुग्नुभयो, पुगेपछि महर्षिलाई देखेर महाराज अम्बरीश बडो प्रसन्न हुनुभयो। भन्नुहुन्छ, हे महर्षि, आज हाम्रो परम सौभाग्यले हजुर जस्तो अतिथिको सेवा गर्ने सुयोग प्राप्त भयो। यस्तो सुयोग सानो तिनो तपस्याले, साना तिना तपोबलले, प्रभावले प्राप्त हुँदैन प्रभु। कस प्रकार हजुरको सेवा गरौँ, कसरी हजुरलाई सन्तुष्ट बनाऊ। दुर्वासाजी बडो विचित्र हुनुहुन्थ्यो। सूर्योदय भइसकेको थियो। सूर्योदयको 2 घडीभित्र व्रत पारण गर्ने भनेपछि पक्कै पनि सूर्योदय त भइसकेको थियो। व्रत पारणका लागि तयार हुँदै थियो अम्बरीश। के भन्नुहुन्छ त, स्नान सन्ध्यावन्दन बाँकी छ, नुहाइधुवाइ गरेर यमुनामा गएर सन्ध्यावन्दन आदि गरेर आउँछु, त्यतिखेरसम्म पर्खिनु भनेर हिँड्दैन। अब स्वभाव बडो विचित्र छ, के गर्न चाहनुहुन्छ, के गर्न लागेको कसले बुझ्ने। शिवजी त मायापति हुनुहुन्छ नि। जगदम्बा भगवती पार्वतीलाई माया भन्छौँ, मायाका पनि पति हुनुहुन्छ शिवजी। अब ती मायापतिले गर्न लागेका कार्यहरू मायाका दासहरूले कसरी बुझ्ने? ऋषि स्नान आदि क्रिया पनि समाप्त भएको छैन, स्नान गरेर आउँछु यसो भनेर यमुनाको तटतर्फ हिँड्नुभयो। अब सूर्य उदयको 2 घडीभित्र परायणको समय थोरै मात्र बाँकी थियो। समय समाप्त हुँदै थियो। दुर्वासा अब आउनुहुन्न, फर्केर आउनै हुन्न, कता हराउनु भयो कता हराउनु भयो, नखोज्न जानु। महाराज अम्बरीश दुविधामा पर्नुभयो। अब ती अम्बरीश पनि राजर्षि हुन्, ऋषि हुन्। हामी जस्तो भयो बुढा नुहाउँदै गर्छन्, हामी यता खाइदिइरहौँ भनेर ढ्याममा दाल भात सब्जी हालेर मुछेर असुरिसक्थ्यौँ। विचार दुविधामा पर्नुभयो के गर्ने भनेर। हाम्रो त बुझाइ नै छ नि, अब खाने बेला छ नि के साथी कुरिराख्ने, काम गर्ने भए साथी कुर्नु भनेर। काम गर्ने भएपछि यसो भागभन्डा नि लगाउनु मन लाग्छ, साथी कुर्न नि मन लाग्छ। खाने बेला नि के साथी कुर्ने हो र, भागा खाइहाल्नुपर्छ भनौँ। खाने ए दाने दाने पे लिखा होता है खानेवालाका नाम भनौँ, यी दानामा मेरो नाम रहेछ भनौँ, बसेर दिन लागेको। यहाँ महाराज अम्बरीश दुविधामा पर्नुभयो। निमन्त्रित अतिथिलाई भोजन नगराइकन महाद्वादशीको पारण गरी भने ब्राह्मण अतिथिको अवज्ञा हुन्छ, ऋषि असन्तुष्ट भएर अभिशाप पनि दिन सक्छन्। श्राप नै दिएनन् भने पनि धर्मको मर्यादा टुट्छ, धर्मको मर्यादा तोडिन्छ, लौकिक सदाचारको उल्लङ्घन हुन्छ। राजाहरूले कसरी सोच्नुपर्छ, सबै घर गृहस्थीमा रहने व्यक्तिले कसरी सदाचारको विषयमा सोच्नुपर्छ। केवल आफ्नो मात्र अनुकूलता हेरेर हुँदैन, मैले गरेको कार्यले मेरा अधीनस्थहरू, मेरा छोराछोरीले के सिक्छन् भन्ने पनि हेर्नुपर्छ। मुखबाट चुरोटको गन्ध आउँदैछ, छोराछोरीलाई smoking is injurious to health भन्दै सिकाएर त हुन्। कुनै पनि कार्य आफू नुन अलिकता चर्को भयो भनेर घरमा एकदम चाहिँ रडाको मचाउने, अनि छोराछोरीलाई चाहिँ र केटा हो रिस राग द्वेष भनेको गर्न हुन्न, यसले कसैको हानि गर्दैन, रिस भनेको चाहिँ आगोको कोइलो जस्तो हो, जसले हातमा समात्यो त्यसैलाई पोल्छ भनेर सिकाउने। अनि आफू चाहिँ रिसको पोको नाकको टुप्पामा लिएर हिँड्ने, सबभन्दा पहिला त्यो रिसले छुन्छ अर्कोलाई। लौकिक सदाचारको उल्लङ्घन। यहाँ अम्बरीशलाई तीनटा विषयमा विचार गर्नुहुन्छ। मैले यदि यसरी निमन्त्रित अतिथिलाई भोजन नगराइकन आफूले व्रतको पारण गरेँ भनेदेखि के के हुन्छ त भन्दा, एउटा त अतिथिको अवज्ञा भएका कारण धर्म विनाश हुन्छ, दोस्रो यदि ऋषि असन्तुष्ट भयो भने अभिशाप दिन सक्छन्, र तेस्रो लौकिक सदाचारको पनि उल्लङ्घन हुन्छ। अनि फेरि अर्कोतिर के विचार गर्नुहुन्छ त भन्दा, यदि महाद्वादशीको पारण समयमा गर्न सकिन भने परमार्थ अर्थात् भक्तिको हानि हुन्छ। अब कुन चाहिँलाई छान्ने?
धर्मको तत्त्व बुझेका ब्राह्मणहरूसँग परामर्श गरेर महाद्वादशीको पारण निर्दिष्ट समयभित्र एक थोपो भगवानको चरणामृत ग्रहण गर्नुभयो। किनभने व्रतको दिन निर्जल उपवास गरेका कारण अर्को दिन केवल चरणामृत पान गर्नाले पारण हुन्छ र केवल भगवानको चरणामृत थोपो मात्र, चरणामृत भनेर फेरि एकादशीका दिन पनि चरणामृत चाहिँ खाँदा हुन्छ रे भनेर, एकादशीका दिन पनि आचमान गर्न चाहिँ मिल्छ रे भनेर अरू दिन सानो त्यो चम्चीले गर्ने आचमान त्यो दिन गिलासले हालेर गर्ने हैन, चरणामृत त खान हुन्छ रे भनेर त्यो दिन गिलास गिलासमा लिएर खाने, थोपा मात्र। यस प्रकार एक थोपो चरणामृतद्वारा व्रत पारण गर्नुभयो र कुनै पनि रूपमा परमार्थिक भक्तिको निराधार नहोस् भनेर, भक्तिको नष्ट नहोस् भनेर महाराज अम्बरीशले लौकिक धर्मलाई छोडेर परमार्थको रक्षा हेतु एक थोपो चरणामृत लिनुभयो। कता ढोकातिरै आएर बस्नुभएको थियो हाम्रा दुर्वासाजी, भित्र छिरिहाल्नुभयो। त्यही बेला भित्र छिर्नुहुन्छ। अब यो केवल जल मात्र लिनाले, जल पनि चरणामृत मात्र लिनाले व्रतको पारण पनि भयो, सँगसँगै खाएको दोष पनि लाग्दैन। सार्वभौम भट्टाचार्य र महाप्रभु श्रीमन महाप्रभु बीचको एउटा प्रसङ्ग छ कि श्रीमन महाप्रभुले रात्रिको समयमा मध्यरातमा जगन्नाथजीको प्रसाद लिएर सार्वभौम भट्टाचार्यलाई भेट्न जानुहुन्छ। सार्वभौम भट्टाचार्य त्यतिखेरका त्यहाँका राजाका कुल पुरोहित पनि थिए र सर्वमान्य सन्त थिए। कि सार्वभौम भट्टाचार्यलाई त्यतिखेरका त्यो समकालीन सम्पूर्ण सन्तहरूले मान्थे, सबैभन्दा परम विद्वान थिए र जगन्नाथजीका मूल पुजारी पनि। अनि ती सार्वभौम भट्टाचार्य खाटमा सुतेका थिए। श्रीमन महाप्रभु पुग्नुभयो, पुगेर सार्वभौम भट्टाचार्यलाई प्रसाद दिनुभयो। उनी खाटबाट झरे कुप्लुक्क खाइदिए। अब बडो आश्चर्य कुरो, त्यस्ता सन्त भएर, त्यस्ता ब्राह्मण भएर सुतेको ठाउँबाट उठ्दा पनि नउठिकन त्यही खाटैमा बसेर प्रसाद खाइदिए। अब त्यो त लौकिक दृष्टिले त ठिक कार्य, शास्त्रोचित आचरण त भएन। महाप्रभुले प्रश्न गर्नुहुन्छ, सार्वभौम के गर्दैछौ भन्दा सारा नियम, सारा यम नियम आदि भगवत प्राप्तिका लागि गरेको, स्वयं भगवानका हातबाट भगवत प्रसाद पाउँदाखेरि म यो प्रसादलाई यहाँ छोडेर नुहाउन जान्छु भने म जति बेवकुफ को होला। सारा नियम त मैले भगवानलाई पाउन गरेको, अब भगवानकै हातबाट भगवानकै प्रसाद पाउँदैछु भने अब त्यो त लिइहाल्ने हो नि। अर्थात् त्यो अवस्थामा दोष लाग्दैन। त्यसै गरी यहाँ पनि व्रत पारणका लागि केवल चरणामृत पान गर्नाले भोजन गरेको दोष लाग्दैन। यति विचार गरेर महाद्वादशी व्रतको पारणका लागि एक थोपो चरणामृत लिनुभयो। जसै अम्बरीश महाराजले पारण गर्नुभयो, दुर्वासा ऋषि आइपुग्नुभयो। योग बलले त्यहीँ थाहा पाइहाल्नुभयो, अम्बरीशले महाद्वादशीको पारण गरिसके, मलाई खान बोलाएर अनि पहिला आफूले खाए। तुरुन्त क्रोधित भएर बडो पाखण्डी रहेछौ तिमी अम्बरीशलाई, कि मलाई निमन्त्रण दिएर मलाई भोजन नगराइकन स्वयं पहिला तिमीले भोजन गरेको, तिमीलाई यसको दण्ड, यसको स्वाद अब मैले चखाउँछु। यति भनेर आफ्नो जटाबाट, जसरी शिवजीले जटाबाट वीरभद्र उत्पन्न गर्नुभएको थियो, त्यसै गरी दुर्वासाले आफ्नो जटा निकालेर भुइँमा यसरी बजार्नुभयो। जटाबाट एकदम देदीप्यमान शरीर भएकी अग्नि, प्रज्वलित अग्नि समान कान्ति भएकी राक्षसी प्रकट भई, कृत्य राक्षसी प्रकट भई र महाराज अम्बरीशलाई जलाउनका लागि बडो तेजले महाराज अम्बरीशतर्फ अग्रसर भई। महाराज अम्बरीश हात जोडेर सम्पूर्ण रूपले निर्भीक भएर त्यहाँ बस्नुभयो, हात जोडेर, ठिक छ, हात जोडेर निर्भीक भएर। अब वास्तवमा भगवानको भक्तिको प्रथम फल भनेकै अभय पद हो, निर्भयता। धर्मको मार्गमा हामी हिँड्यौँ भने पहिलो गुण के आउँछ हामीमा? अभयता, निर्भयता। तर आजकाल डरका कारण धर्मको मार्गमा हिँड्छौँ हामी। यसो गरेन भने त्यो वाला नरकमा जानुपर्छ, त्यसो गरेन भने फलानुवाला नरकमा जानुपर्छ, यति दान गरेन भने पितृ फलाना ठाउँमा पर्छन्, उतै गरेन भने त्यहाँ पर्छन्। डरै डरमा विचार धर्म गर्छौँ। धर्मले अभय पद प्रदान गर्नुपर्ने, सबभन्दा पहिलो पद प्राप्त हुने नै धर्मबाट अभयता, निर्भयता। तर अहिले भक्ति नै हामीलाई चाहिँ डरका कारण हुने गर्छ, धर्म नै डरका कारण गर्छौँ। त्यसै कारण पनि हामीले वाञ्छित फल पाउँदैनौँ। प्रेमका कारण गर्नु पर्यो। हामीलाई कसैप्रति स्वाभाविक, एकदम भौतिक उदाहरण हो, कुनै केटालाई कुनै केटीप्रति प्रेम भयो भने टाउकामा बन्दुक राखेर चाहिँ घरमा लिएर आउने कि फकाइ फुलाइ गरेर लिएर आउने? तर्साएर त आइहाल्यो भने पनि मन कहाँ त्यहाँ घर आउँछ र, मौका पाए बेला रोप्दै भाग्छन्। त्यो त फकाइ फुलाइ गरेर पो ल्याउने हो त। त्यस्तै गरी धर्मको मार्गमा पनि प्रेमपूर्वक चल्ने हो, डरपूर्वक होइन। डरपूर्वक लागेको त मार्गमा विचलन आइहाल्छ नि। यसकारण सबभन्दा पहिले भगवत शरण हुन साथ, धर्मको शरणमा पर्न साथ पहिलो पद प्राप्त हुन्छ अभयता। निर्भय भएर, निर्भीक भएर त्यहाँ खडा हुनुभयो भगवानका शरणागत भक्त भएका कारण। त्यो शरणागतिको पहिलो फल नै अभयता हो। यसकारण भक्त भागवतहरू कुनै पनि कार्य गर्दा, दान गर्दा, पुण्य गर्दा, पूजा आदि गर्दा, भागवत आदि कुनै पनि कार्य गर्दा डर त्रास भयमा रहेर होइन, प्रेमपूर्वक गर्नुपर्छ। डरका कारण, लोभका कारण, मत्सर्यका कारण धर्म कहाँ हुन्छ? धर्मले त डर, लोभ, मत्सर्य, मोह आदि सबै हटाउने पो हो त। यस प्रकार निर्भीक भएर त्यहाँ खडा हुनुहुन्थ्यो। त्यही समय शरणागत भक्तवत्सल भगवानका महाप्रभावशाली चक्र श्री सुदर्शन भक्त रक्षाका लागि क्षणभरमा प्रकट हुनुभयो र कृत्या राक्षसीलाई जलाएर भस्म गरिदिनुभयो। दुर्वासा ऋषितर्फ अग्रसर हुनुभयो। दुर्वासालाई जलाउन भनेर, दुर्वासालाई भस्म गर्न भनेर अगाडि बढ्नुभयो। दुर्वासाजी बडो भयभीत हुनुभयो र प्राण रक्षाका लागि तेजले भाग्न लाग्नुभयो। शास्त्रका विषयहरू बडो गजब हुन्छन्। कहिलेकाहीँ यी विषय प्रसङ्गहरू पढ्दै गर्दा, सुन्दै गर्दा यसो आँखा चिम्लेर त्यसलाई भिजुअलाइज गर्ने प्रयास गर्छु म, कस्तो देखिन्थ्यो होला। दुर्वासा अगाडि अगाडि दौडिनु भयो, पछाडि पछाडि चक्रले लखेट्दैछन्। एक दिन दुई दिन हो र वर्षभरि हुन्छ यो लीला। कस्तो देखिन्थ्यो होला। दुर्वासा त्रैलोकी दौडिनुहुन्छ, तिनै लोक भाग्नका लागि गुफा कुना कन्दरा काहीँ छोड्नुहुन्न, समुद्र मुनि छिर्नुहुन्छ। त्यो त्यसको तेज शान्त हुन्छ कि सुदर्शनको भनेर। सुदर्शन चक्र यस्तो तेजले आउँदै हुनुहुन्थ्यो, भाग्दै भाग्दै इन्द्र आदिको लोकमा पुग्नुहुन्छ। बिचरा इन्द्रले दुर्वासालाई देख्न साथ दुई हात जोडेर, महर्षि हजुरका कारण स्वर्ग लोक पनि भस्म हुन सक्छ, त्यो सुदर्शनको तेज थेग्न सक्ने, थाम्न सक्ने यहाँ कोही छैन। यसकारण ब्रह्माजीको समीपमा जानुहोस्। हामी जस्ता भए भए त उपाय नै थिएन। अब ती बिचरा दौडेर सबैतिर पुग्न सक्ने भए भएर उपाय चाहिँ थियो। कमसेकम मान्छेलाई डुब्दै गरेकोलाई तिनको पनि सहारा हुन्छ भन्छ, त्यही हाम्रो त त्यही तिनको पनि छैन सहारा। तत्पश्चात दौडदै भाग्दै भाग्दै अगाडि अगाडि दुर्वासाजी दौडिनु भएको छ, पछाडि पछाडि सुदर्शनले लखेट्दैछन् चक्रले। ब्रह्म लोकमा पुग्नुभयो, ब्रह्माले पनि हात उठाउनु भयो, मैले त केही गर्न सक्दिनँ भनेर। तत्पश्चात कैलाशतर्फ जानुभयो। भगवान शङ्करजीको समीपमा पुग्नुभयो। शङ्करजी दुर्वासालाई भन्नुहुन्छ, बडो विचित्र लीला गर्छौ बेला बेलामा।
कि भगवान भक्तसँग त्यहाँ गएर नाक रगड्नु किन अर्काको काम, आपद विपद त पर्नै थियो। भगवत भक्तहरूका, भगवानका शरणागत भक्तहरूको महिमा नबुझे जस्तो मूर्ख्याइ किन गर्नु? भगवत भक्तको चरणमा अपराध गरे पछाडि मैले पनि केही सहायता गर्न सक्दिनँ, सिधै भगवान विष्णुका समीपमा जानु। जसको यो चक्र हो उनै भगवान चक्रधारी सुदर्शनधारी श्री विष्णुले तिम्रो रक्षा गर्नुहुन्छ, अरू कुनै उपाय छैन। दुर्वासा ऋषि अति शीघ्रतापूर्वक विष्णु लोकमा भगवान विष्णुको श्री चरणमा उपस्थित भएर आफ्ना प्राणको रक्षाका लागि प्रार्थना गर्नुहुन्छ, हे प्रभु मेरो रक्षा गर्नुहोस्, त्राही त्राही म बडो दुखी छु, हजुरको त्यो चक्रको तेजले मलाई पीडित बनाएको छ, प्रताडित बनाएको छ। यो जगतमा हजुर अतिरिक्त अरू कोही मेरा रक्षाका लागि अगाडि आएनन् प्रभु, म हजुरको शरणागत छु, हजुर शरणागत वत्सल हुनुहुन्छ, अत हे प्रभु शरणागतको रक्षा गर्नु नै हजुरको स्वभाव भएका कारण मेरो रक्षा गर्नुहोस्। यस प्रकार प्रार्थना गर्छन् दुई हात जोडेर। दुर्वासाले प्रार्थना गर्छन्, हे प्रभु मलाई बचाउनुहोस् भन्दा भगवान विष्णु अहं भक्त पराधीनो, म भक्तको अधीनमा छु, या स्वतन्त्र इव द्विज साधुभिर्ग्रस्तो हृदयो भक्तैर्भक्तजन प्रिय साधवो हृदयं मह्यं साधूनां हृदयं त्वं मदन्यत् तेन जानन्ति नाहं तेभ्यो मनापि। कि अहं भक्त पराधीनो, म शरणागत भक्तहरूको अधीनमा छु, म भक्त विद्वेषीहरूको रक्षा गर्न सक्दिनँ, म भक्तहरूको हृदय हुँ र भक्तहरू मेरा हृदय हुन्। साधवो हृदयं मह्यं साधुनां हृदयं त्वहं, भक्तहरू साधुहरू मेरा हृदय हुन् र तिनको हृदय म हुँ। म भक्तहरूलाई कहिले पनि छोड्न सक्दिनँ, म भक्तहरूको पराधीन छु, जसले मेरा भक्तहरूको चरणमा हजुरले अपराध गर्नुभयो तिनै भक्तले केवल हजुरलाई क्षमा गर्न सक्छन्, मैले गर्न सक्दिनँ, किनभने अहं भक्त पराधीनो, म भक्तहरूको अधीनमा छु। यदि हजुर आफ्नो कल्याण चाहनुहुन्छ भने मेरा भक्त अम्बरीशको निकट गएर क्षमा प्रार्थना गर्नुहोस्। यस प्रकार अम्बरीशसँग गएर माफी माग्नका लागि स्वयं भगवानले पनि भन्नुभयो। वास्तवमै भगवान भक्तहरूको अधीनमा हुनुहुन्छ भक्त भागवतहरू, यसको त प्रमाण शास्त्रमा यति धेरै छ। प्रहलादले मेरा भगवान खम्बामा छन् भनेर लगाइदिए, बिचरा भगवान खम्बाबाटै प्रकट भइदिनु भयो भक्तको वचन सत्य गर्नलाई। भगवानले महाभारतको युद्धमा प्रतिज्ञा लिनुभयो, म अस्त्र शस्त्र उठाउँदिनँ भनेर। भीष्मले के प्रतिज्ञा लिँदे? आज कि भगवानले शस्त्र उठाउँछन्, नभए अर्जुन मर। बिचरा भक्तको प्रतिज्ञा सत्य साबित गर्न भगवानले आफ्ना प्रतिज्ञा छोड्दैन भयो। भक्तको अधीनमा कसरी हुनुहुन्छ? त्यस्ता अनेक उदाहरण छन्। शिवजी हामीले हिजोको सत्रमा यो प्रसङ्ग सुनेका थियौँ कि नन्दीले श्राप दिएका थिए रावणलाई, के भनेर? यस्तै बाँदर जस्तै मुख भएको व्यक्तिले एक दिन तेरो घमण्ड चुर चुर गर्छ भनेर। बिचरा नन्दीको त्यो श्राप पूर्ति गर्न भगवान शङ्कर स्वयं बाँदर जस्तो स्वरूप धारण गरेर हनुमानको रूपमा आउनुभयो, अञ्जना र केसरीको गर्भबाट, बाँदरकै गर्भबाट।